दर्शकवृन्द, नेपाली क्रिकेट टोली जर्सी विरुद्धको one day सिरिज क्लिन स्विप गर्ने बाटोमा अगाडि बढेको छ। अब यस्तो लाग्दैछ यो सिरिज जित्न नेपाललाई कसैले पनि रोक्न सक्ने छैन। जर्सी नेपालभन्दा कमजोर टोली हो। उसले अहिलेसम्म ओडिआई मान्यता पाएको छैन, तर नेपाल भने ओडिआई मान्यता पाएर विश्व क्रिकेटमा आफ्नो छाप छोड्न हर सम्भव प्रयास गरिरहेको छ। यो सिरिज अघि नै नेपाली क्रिकेट समर्थकहरूले अनुमान लगाइसकेका थिए कि जर्सी विरुद्ध नेपाली टोली निकै हाबी हुनेछ। हो दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले शानदार क्रिकेट खेल्दै नेपाली क्रिकेट समर्थकहरूको अनुमान बमोजिम जर्सीको घरेलु मैदानमै जर्सी विरुद्ध सिरिजमाथि नै कब्जा जमाउने बाटोमा अगाडि बढेको छ। सिरिजको पहिलो खेलमा नेपालले जर्सीमाथि 81 रनको शानदार जित निकाल्यो। फेरि दोस्रो खेलमा पनि नेपाली टोली जर्सीमाथि शानदार जित निकालेर सिरिज क्लिन स्विप गर्ने रणनीति सहित मैदानमा उत्रिँदैछ। जर्सी विरुद्धको दोस्रो खेल जुलाई 15 अर्थात् नेपाली मिति अनुसार असार 31 गते हुँदैछ। पहिलो खेल जस्तै यो खेल पनि जर्सीको समय अनुसार बिहान 11 बजे सुरु हुनेछ। नेपाली समय अनुसार भने दिउँसो 3 बजेर 45 मिनटमा सुरु हुनेछ। यो खेल पनि ग्रिनबेल क्रिकेट स्टेडियममा हुनेछ। ग्रिनबेल स्टेडियममा नेपाली खेलाडीहरू जमेर खेलिरहेका छन्। खास गरी नेपालको बलिङ पक्ष शानदार देखिएको छ, ब्याटिङ पक्ष पनि शानदार देखिएको छ। ब्याटिङ पक्षमा टप अर्डर ब्याट्सम्यानहरूले रन बनाइरहेका छन् भने मध्यक्रममा भने रन बनाउन सकस भइरहेको छ। नेपाली टोलीले दोस्रो खेलमा पनि जर्सी विरुद्ध सहज जित निकाल्ने नेपाली क्रिकेट समर्थकहरूको अनुमान छ। त्यसैले यो खेलमा नेपाली क्रिकेट समर्थकहरू नेपाली टोलीको जित र हार भन्दा पनि खेलाडीहरूको व्यक्तिगत प्रदर्शनलाई निकै नजिकबाट निहालिरहेका छन्। जसमध्ये यो दोस्रो खेलमा कप्तान रोहित पौडेलको प्रदर्शन अत्यन्तै महत्त्वपूर्ण हुनेछ। रोहित पछिल्लो समय फर्ममा छैनन्। यसअघि घरेलु मैदानमा भएको लिग 2 को दुईवटा त्रिकोणात्मक सिरिजमा उनको ब्याट गर्जिएको थिएन। उनीबाट समर्थकहरूले त्यति बेला ठूलो आशा राखेका थिए, तर उनी त्यो आशालाई निराशामा परिणत गर्न पुगेका थिए। अब नेदरल्यान्ड्समा हुने लिग 2 मा रोहित फर्ममा फर्किनु अत्यन्तै जरुरी छ। त्यसका लागि जर्सी विरुद्धको दोस्रो खेल निर्णायक बन्न सक्छ। जर्सी विरुद्ध पहिलो खेलमा रोहित सुपर फ्लप बनेका थिए। उनको ब्याट अत्यन्तै शान्त बनेको थियो। पहिलो खेलमा उनलाई रन बनाउन अत्यन्तै मुस्किल बनेको थियो। पहिलो खेलको ब्याटिङ हेर्दा यस्तो लाग्थ्यो रोहित ब्याटिङ गर्न नै बिर्सिएका छन्। यदि रोहित साँच्चीकै ब्याटिङ गर्न बिर्सेका हुन् भने नेपालका लागि नेदरल्यान्ड्समा हुने लिग 2 को त्रिकोणात्मक सिरिजमा पक्कै पनि समस्या हुन सक्छ, किनकि रोहित वानडे फर्म्याटमा नेपालको सबैभन्दा ठूलो हतियार हुन्। वानडे फर्म्याटमा उनी नेपालका लागि कति महत्त्वपूर्ण छन् भन्ने तथ्य उनको विगतको प्रदर्शनलाई हेरे पुग्छ। उनी नेपालको तर्फबाट ओडिआईमा सबैभन्दा बढी रन बनाउने नम्बर 1 ब्याट्सम्यान हुन्। विगतमा उनले अप्ठ्यारो समयमा पनि शानदार ब्याटिङ प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाएका छन्। तर पछिल्ला खेलहरू हेर्दा उनी आफ्नो फर्म खोजिरहेका छन्, तर भेट्टाइरहेका भने छैनन्। यदि जर्सी विरुद्धको दोस्रो खेलमा उनले रन बनाउँछन् भने त्यो उनका लागि मात्रै होइन, नेपाली टोलीका लागि पनि ठूलो राहत बन्नेछ। रोहित फर्ममा फर्किनै पर्छ। उनी फर्ममा फर्किनु नेपाली टोलीका लागि अपरिहार्य छ। नेदरल्यान्ड्समा लिग 2 मा नेपाली टोलीले हरेक खेलमा जित निकाल्नु पर्ने बाध्यता छ। यदि नेपालले त्यो त्रिकोणात्मक सिरिजका सबै खेलमा जित निकाल्नु छ भने रोहितको ब्याट चल्नु अत्यन्तै जरुरी छ। त्यसैले लिग 2 को त्रिकोणात्मक सिरिज अघि जर्सी विरुद्धको यो दोस्रो खेलमा केवल जित हारको रूपमा मात्रै नेपाली दर्शकहरूले, नेपाली समर्थकहरूले हेर्ने छैनन्। यो खेलले रोहितको प्रदर्शन कस्तो रहनेछ भन्ने विषयमा पनि ठूलो अर्थ राख्नेछ। दर्शकवृन्द, रोहित नेपाली क्रिकेटको सबैभन्दा ठूलो सुपरस्टार मध्येका एक हुन्। वानडे फर्म्याटमा त उनको महत्त्व झन अझै बढ्ने गर्दछ। वानडे फर्म्याटमा उनले विगतमा शानदार प्रदर्शन गरिसकेका छन्, तर पछिल्ला खेलहरूमा भने उनको प्रदर्शन त्यति राम्रो हुन सकेको छैन। यही तथ्यलाई मध्यनजर गर्दै जर्सी विरुद्धको यो दोस्रो खेलमा रोहित फर्ममा फर्किनुपर्ने हुन्छ। उनले निकै चनाखो भएर जर्सीका बलरहरूको सामना गर्दै रनहरू बनाउनु पर्ने हुन्छ र नेदरल्यान्ड्समा हुने लिग 2 को त्रिकोणात्मक सिरिज अघि उनी पुरा आत्मविश्वासका साथ तयार रहनुपर्ने हुन्छ। जर्सी विरुद्धको पहिलो खेलमा नेपाली स्क्वाडमा रहेका हरेक ब्याट्सम्यानहरूले आफ्नो क्षमता देखाउने अवसर पाएका थिए, तर कुशल भुर्तेलले मात्रै रन बनाएका थिए। उनले पहिलो खेलमा शतक बनाएका थिए। त्यो शतकले उनको मनोबल अझ बढेको छ। त्यसैले दोस्रो खेलमा पनि उनी जर्सी विरुद्ध यसरी नै शानदार प्रदर्शन गर्ने रणनीतिमा हुनेछन्। उनको रणनीति पक्कै पनि काम लाग्नेछ। उनको प्रदर्शनले फेरि एकपटक नेपाली टोलीलाई क्लिन स्विप गराउनेछ भन्ने आशा नेपाली क्रिकेट समर्थकहरूको छ। पछिल्लो समय भुर्तेल राम्रो प्रदर्शन गरिरहेका छन्। उनको प्रदर्शनले नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जितिरहेको छ। जर्सी विरुद्धको खेलमा अन्य ब्याट्सम्यानहरूले ब्याटिङको मौका पाए पनि विनोद भण्डारीले भने मौका पाएका थिएनन्। त्यसैले दोस्रो खेलमा नेपाली टिम म्यानेजमेन्टले उनलाई प्लेइङ 11मा मौका दिने अर्थात् ब्याटिङमा मौका दिने सम्भावना बलियो देखिन्छ। यदि उनले दोस्रो खेलमा ब्याटिङमा मौका पाएको खण्डमा शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। उनी पछिल्ला दुई सिरिजदेखि निरन्तर नेपाली टोलीको स्क्वाडमा रहेका छन्। प्रधानमन्त्री कपमा शानदार ब्याटिङ प्रदर्शन गरेपछि उनी पछिल्लो दुई सिरिजदेखि नेपाली टोलीको स्क्वाडमा रहेका छन् र केही खेलमा रनहरू पनि बनाइरहेका छन्, केही खेलमा भने रनहरू बनाउन चुकिरहेका छन्। विनोदले प्राय घरेलु मैदानमा बढी रन बनाउने गर्दछन्। घरेलु मैदानमा उनको ब्याट गर्जिने गर्दछ। विदेशमा भने उनले त्यति धेरै ठूलो उपलब्धि हासिल गरेका छैनन्। त्यसैले यदि मौका पाएको खण्डमा विदेशमा पनि म शानदार ब्याटिङ प्रदर्शन गर्न सक्छु भनेर विनोदले देखाउन सकेको खण्डमा लिग 2 को त्रिकोणात्मक सिरिजमा उनले प्लेइङ 11मा मौका पाउन सक्छन्। त्यसका लागि जर्सी विरुद्धको यो दोस्रो खेलमा उनले ब्याटिङमा मौका पाउनुपर्छ र पाएको मौकाको भरपूर सदुपयोग गर्नुपर्दछ। नेपाली टोलीले पहिलो खेलमा 81 रनको शानदार जित हात पारिसकेको छ। नेपाली दर्शकहरूले नेपाली टोलीले पहिलो खेलमा जित निकाल्छ भन्ने पूर्वानुमान गरिसकेका थिए र त्यही पूर्वानुमान अनुसार मैदानमा नेपाली खेलाडीहरू खुब डटेर लडे र त्यसको नतिजा पनि सफल भयो र दोस्रो खेलमा पनि नेपाली टोली जित्न सक्ने सम्भावना अत्यन्तै बलियो छ। दोस्रो खेलमा पनि नेपाली टोलीले जित्छ भन्ने आशा नेपाली क्रिकेट समर्थकहरूको छ। यो आशामा नेपाली टोली खरो उत्रिनुपर्ने हुन्छ। पहिलो खेलको चर्चा र परिचर्चा गर्दा पहिलो खेलमा टप अर्डरहरूले शानदार ब्याटिङ गरेका थिए। कुशल भुर्तेलले शानदार ब्याटिङ प्रदर्शन गरे, उनले शतक समेत प्रहार गरे। त्यसपछि तेस्रो नम्बरमा ब्याटिङ गरेका भीम सार्कीले पनि राम्रो प्रदर्शन गरे, उनले राम्रो खेले, तर त्यसपछिका ब्याट्सम्यानहरूले भने राम्रो प्रदर्शन गर्न सकेनन्। दोस्रो खेलमा जर्सी विरुद्ध नेपाली मध्यक्रमका ब्याट्सम्यानहरूले जिम्मेवारी लिनुपर्ने हुन्छ। मध्यक्रमका ब्याट्सम्यानहरूले पनि आफू अब्बल छु, नेपालको मध्यक्रमको ब्याटिङ आक्रमण पनि बलियो छ भनेर देखाउनु पर्ने हुन्छ। नत्र भने नेपाली टोलीका लागि मध्यक्रमले यसरी नै धोका दिने हो भने लिग 2 को त्रिकोणात्मक सिरिजमा नेदरल्यान्ड्स र नामिबिया विरुद्ध निकै अप्ठ्यारो पर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले मध्यक्रममा नेपाली ब्याट्सम्यानहरूले जिम्मेवारीले भरिएको ब्याटिङ प्रदर्शन गर्नुपर्ने हुन्छ। पहिलो खेलमा मध्यक्रममा ब्याटिङ गर्ने दिपेन्द्र सिंह ऐरीले ब्याटिङमा मौका पाएका थिएनन्। उनी नभएका कारण पनि मध्यक्रम पहिलो खेलमा लर्खराएको थियो। दोस्रो खेलमा उनले मध्यक्रममा ब्याटिङ गर्छन् भने पक्कै पनि त्यसमा सुधार आउनेछ। तर दिपेन्द्र सिंह ऐरी बिना पनि यदि नेपाली टोलीले मध्यक्रममा शानदार ब्याटिङ गर्नु छ भने रोहित पौडेलदेखि आरिफ शेखसम्मका खेलाडीहरू चल्नुपर्ने हुन्छ। जर्सी विरुद्धको यो दोस्रो खेल समाप्त भएसँगै नेपाली टोलीको आँखा लिग 2 को त्रिकोणात्मक सिरिजमा केन्द्रित हुनेछ। नेदरल्यान्ड्समा हुने लिग 2 को त्रिकोणात्मक सिरिजमा नेदरल्यान्ड्स, नेपाल र नामिबिया एक आपसका रूपमा भिड्नेछन्। नेदरल्यान्ड्समा हुने लिग 2 को त्रिकोणात्मक सिरिज नेपाली क्रिकेट टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण छ। त्यो सिरिजमा नेपाली टोलीले हरेक खेल जित्नुपर्ने अवस्था छ। यदि नेपाली टोलीले एउटा दुईटा खेल मात्रै हार्छ भने पनि नेपाली टोलीका लागि ठूलो मुस्किल पर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले नेपाली टोली लिग 2 को त्रिकोणात्मक सिरिजमा हरेक खेल जित्न चाहन्छ। नेपाली खेलाडीहरूले त्यसअनुसार नै आफूलाई मैदानमा ढाल्नुपर्ने अवस्था छ। तर त्यसअघि जर्सी विरुद्धको अन्तिम खेल नेपाली टोली जित हात पारेर मोमेन्टम आफ्नो पक्षमा पार्न चाहन्छ।